गराएर यहाँसम्म ल्याइदिनु भएको छ। धन्न उहाँहरूले अहिलेसम्म अहिले सराप्ने स्थिति छैन। हामीले झैझगडा गरेनौँ, हामीले अप्रिय कामहरू गरेनौँ। आज म जित्दाखेरि म जति खुसी छु, सायद म यो समाजमा यो एनआरएनको स्थापना गर्दा बेन्च टेबल मिलाउने मान्छे मध्येको एउटा हो। त्यतिखेर हामी अर्कै संस्थामा सक्रिय थियौँ। आदरणीय चिरञ्जीवी ढकाल सचिव हुँदाखेरि हामी त्योदेखिबाट आएको। मैले अहिलेसम्म एनआरएनको युकेको अध्यक्ष बनौला भन्ने सोचेको थिएन। म त्यो बन्ने दौडानमा थिइनँ। म पदको लागि एनआरएन युकेको अध्यक्षको रूपमा आएको होइन। लिडरसिप क्राइसिस भयो, हाम्रो समाजमा कोही पनि अगाडि बढेन र हाम्रा साझा समस्याहरूको बारेमा छलफल भएन भनेर मैले दुनियाँले देख्ने गरी हाम्रा समस्याहरू यस्ता यस्ता छन्, दुनियाँले सुन्ने गरी यस्तो यस्तो भइरहेको छ भन्ने कुरा भन्नको लागि म आएको छु। मलाई लाग्छ यहाँहरूको विश्वास, यहाँहरूको समर्थन र यहाँहरूको एउटा जुन क्रिटिकल सुझाव हुन्छ, आलोचनात्मक सुझावहरू पाइयो भने हामीले यो संस्थाका धेरै सुधार्न नसकेका कुराहरू सुधार्न सकिन्छ। त्यस्तै सदस्यताको कुरा साथीहरूले गर्नुभयो। सदस्यताको शुल्कको समस्या होइन, सदस्यता कसरी बनाउने भन्ने ट्रेन्डको समस्या हो। जस्तो मलाई लाग्छ हामीले एनआरएनलाई यस्तो एनआरएन बनाउन चाहेका छौँ जसले संसारका एनआरएनले कपी गरोस्। मैले धेरै भनिनँ। मैले यो क्याम्पेनको दौरमा म ग्रासरुटमा पब्लिकमा जान धेरै ट्राई गरेँ र यो संस्थालाई मिलाएर एक मना एक मत बनाएर एउटा सर्वसम्मत नेतृत्वमा चुन्नको लागि मैले धेरै प्रयास गरेँ। 90% भन्दा बढी प्रयास सफल भयो र केही प्रयास असफल भयो। असफल यो मानेमा कि यो संस्थामा योगदान दिने केही साथीहरू अहिले छुट्नुभयो, उहाँहरू महत्त्वपूर्ण हुनुहुन्थ्यो। र अघि हाम्रो निर्वाचन आयुक्तले भन्नुभयो पहिला सफल हुन नसकेका साथीहरू कमब्याक गर्नुभएको छ। त्यस कारणले यो अभियान हो, अभियानमा कन्टिन्युएसनको धेरै ठुलो महत्त्व छ। यसको बारेमा हामी छलफल गरौँला। त्यसो भएको हुनाले हामीलाई यहाँहरूले फलो गर्नुहोला, हामीलाई यहाँहरूले वाच गर्नुहोला र आवश्यक परेको बेलामा सहयोग समर्थन गर्नुहोला। हामीले चाहेको एनआरएनए सबैले फिल गर्न सक्ने मैले पटक पटक भनिसकेको छु। एकदम ट्रान्सप्यारेन्ट, असाध्यै जवाफदेही र एकदम एक्जाम्पलरी खाल बनाउन सकियो भने मलाई लाग्छ बेलायतबाट जाने सन्देश राम्रो हुनसक्छ। स्कटल्यान्ड, वेल्स, नर्दर्न आयरल्यान्ड र इङ्ल्यान्ड चारवटा राज्यमा बाँडिएको एनआरएनलाई हामीले सदस्यताको प्रपोर्सनको आधारमा प्रायोरिटी दिनुपर्ने हुन्छ काम गर्दाखेरि। त्यसको बारेमा हामी डिटेलमा कुराहरू अवश्य गर्नेछौँ। मैले केही कुराहरू छुटाएँ जस्तो लाग्छ, तर समय अभावले गर्दा म त्यहाँ धेरै छलफल गर्न सकिनँ। र म फेरि पनि भन्छु, बाहिर बसेर नेगेटिभिटी कुरा नगरिदिनु होला, कुनै सुझावहरू दिनु छ भने आएर गरिदिनु होला। र व्यक्तिगत रूपमा र आफूलाई मन पर्दाखेरि कुनै कुरा सत्य हुने, आफूलाई मन नपर्दाखेरि असत्य हुने हुँदैन। त्यसो भएको हुनाले फेयर काम गर्नुहोस्। र मैले एउटा दुःखको साथ यो क्याम्पेनमा एउटा साह्रै दुःख महसुस गर्नु पर्यो। मेरो मित्रहरूले मेरो I don't know कसले गर्नुभयो, म ब्लेम गर्न सक्दिनँ, मेरो फेसबुक एकाउन्टमा कम्प्लेन गरेर सोसल समथिङ, सोसल के भन्छ त्यसलाई, होइन सोसल भाइलेन्स समथिङ के भनेर गर्नुभएछ। हजुर, कम्युनिटी भाइलेन्स समथिङ के, त्यसमा म जान पनि चाहँदिनँ, मैले त्यो भन्न पनि चाहेको थिएन। तर डाक्टर मुकुन्द वास्तवलाई हामी हाम्रो टिम बसेर धेरै एक्सपर्टिजहरूलाई लिएर हामीले भन्यौँ, मेरो सामाजिक चेत खुलेदेखि समाज परिवर्तनका लागि अन्याय अत्याचारको विरुद्धमा म लागिरहेको छु। मसँग एकदमै सामान्य मान्छे हो, म एकदमै सामान्य परिवारमा जन्मेको, म बेलायतमा 25 वर्ष बस्दाखेरि पनि मैले अझै पनि म एकदम ग्रासरुटको मान्छेको रूपमा आफूलाई उभ्याउन सफल भएको छु। यो बेलायत जस्तो ठाउँमा यो यहाँको सङ्घ संस्थाहरू, यहाँको भूगोल, यहाँका सारा कुराहरूमा मैले मसिनो रूपमा बुझ्ने मौका पाएको छु। मैले बुझेको छु हाम्रो समस्या के हो भन्ने कुरा राम्रोसँग बुझेको छु। त्यस कारणले मैले समस्याहरूलाई एक ठाउँमा लिएर आएर त्यो समस्या समाधानको लागि हाम्रो कम्युनिटिजहरूलाई जोड्न सक्छु भन्ने विश्वास छ। र यस्तो दुनियाँले विश्वास गरेका साथीहरूको समर्थनमा हामीले बिना स्वार्थ यो संस्थालाई अगाडि बढायौँ भने मलाई लाग्छ 2 वर्षपछि यो संस्थाको सदस्यता बढाउनको लागि कुनै साथी आएर लिडरसिप क्राइसिस हो, सदस्य बनो भन्दै जानुपर्ने परिस्थिति छैन। पैसा खर्च गर्दै सदस्य बनाएर हिँड्नुपर्ने परिस्थिति आउने छैन। मलाई त्यो विश्वास छ। मैले यो भन्ने क्रममा केही कुराहरू धेरै कुरा छुट्याएको हुन सक्छु। वान नेसन वान एनआरएनए, एउटा एकताबद्ध एनआरएनए बनाउने कुरामा मेरो भूमिका रहनेछ। केन्द्रको विवादसँग साथीहरूले प्रशस्तै प्रश्न उठाउनुभयो कि हाम्रो प्रबल, हाम्रो समस्या भनेको केन्द्रको विवाद होइन।
हामी यहाँ ग्रासरुटसम्म गएर यहाँको पब्लिकसँग इन्ट्याक्ट गरेर हामी यहाँ काम गरेर एनआरएनको झन्डा बेलायतको हरेक कुना कुनामा गएर फहराउने भने केन्द्रको जतिसुकै विवाद हो, we are not interested. हामी केन्द्रको विवादमा नगइकन यहाँ बस्यो भने केन्द्रका मान्छेहरू हामीसँग अनुमति नलिकन हाम्रो एनआरएनको प्रोग्राममा आउन सक्नुहुन्न। मलाई विश्वास छ, म आज सार्वजनिक रूपमा साथीहरूको अगाडि भन्छु, केन्द्रको विवादमा हाम्रो एनआरएनए यूकेको कुनै पनि साथीहरू लाग्नुहुने छैन, म स्वयं लाग्ने छैन र हामी तटस्थ भूमिका यहाँहरूको अगाडि दुनियाँले देख्ने गरी गर्नेछौँ भन्ने कुरा मैले आज यहाँ सबैको अगाडि प्रतिबद्धता जाहेर गर्न सक्छु, गर्न चाहन्छु। कुनै पनि राजनीतिक पार्टीको इन्ट्रेस्टले, कुनै पनि सङ्घ संस्थाको इन्ट्रेस्टले हाम्रो संस्था र मेरो नेतृत्वमा भएको संस्था हामी विचलित हुने छैनौँ, हामी विभाजित हुने छैनौँ भन्ने कुरा पनि मैले मेरो साथीहरूको अनुमतिमा घोषणा गर्न चाहन्छु। र अन्तिममा मैले एउटा कुरा भन्न थालेको बिर्सेछु। र अघि श्यामजीले मेरो नाम एनाउन्स गर्ने बेलामा धेरै समय पज गर्नु मलाई डर लागिरहेको थियो, कतै उहाँले मेरो नाम घोषणा पो गर्नु भनेर। तर धन्यवाद, यहाँले मेरो नाम घोषणा गर्नुभयो। एकदम फेयरली हामीलाई संस्थाको जिम्मेवारी दिनुभयो। यसको लागि अहिले आजको मिति र अहिले कति बज्यो? झन्डै 8 बज्यो। 27 जुलाई 2025 8 बजेपछि एनआरएनए संस्थाका हुने हरेक गतिविधिको अफिसियल गतिविधिको जिम्मा मैले लिनेछु। यो हाम्रो अफिसियल एनआरएनए हो। यसको एनआरएनए संस्थाको कारणले हाम्रो बेलायतवासी नेपाली समुदायमा कुनै क्षति पुग्न गयो अथवा हाम्रो कारणले, हाम्रो संस्थाको कारणले कुनै अप्रियता आउन लाग्यो भने त्यसको मोरल जिम्मेवारी मैले लिनेछु। मेरो साथीहरूले, टिमले संस्थाको इज्जतलाई माथि बढाउनको निम्ति हर तरहले प्रयास गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। हरेक बैठकमा उपस्थित हुनुहोला, संस्थाले अपिल गरेको कुराहरूमा साथ दिनुहोला, दिन्छौँ भन्ने प्रतिज्ञा हामी सामूहिक रूपमा गर्न चाहन्छौँ र हरेक बैठकमा आउने साथीहरूको हामीले नाम सार्वजनिक रूपमा पेश गर्नेछौँ। कुनै साथी बैठकमा उपस्थित हुन सक्नु भएन उचित जानकारी बिना, हामीले पब्लिकली उहाँ आज बैठकमा आउनु भएन भनेर हामी सोसल अडिटको लागि हामी तयार हुनेछौँ। हामीले कबुल गरेका बाचाहरू, हामीले गर्नुपर्ने कामहरू, यो संस्थाको रिब्रान्डिङ गर्नको लागि, यो संस्थामा आफै सदस्य बन्ने मान्छेहरूको लाइन लगाउनको लागि हामी रियल टाइम फ्रेमवर्कभित्र बसेर काम गर्न तयार छौँ भन्ने कुरा सम्पूर्ण साथीहरूको तर्फबाट मैले एनआरएनए युके 2025-27 को अध्यक्षको हैसियतले दुनियाँको सामने यो कबुल गरेको छु। म 2 वर्ष पछाडि यही ठाउँमा उभिएर, यस्तै मञ्चमा उभिएर यो कुरा गर्वका साथ भन्न सक्नेछु भन्ने विश्वास दिलाउँदै यही समाजमा हुर्केको, यही समाज बुझेको एउटा सामान्य मान्छे मलाई लाग्छ मैले हाम्रो समाजलाई सयौँ थुङ्गा फुलको माला जस्तै गरेर एक ठाउँमा ल्याउने कुरामा योगदान गर्न सक्नेछु भन्ने कुरा मसँगै हुनुभएका साथीहरूको मन्जुरीले, हाम्रो सहमतिले मैले यो कुरा यहाँहरूको समक्ष राख्दै यो पद हामीले 2025-27 कार्यकाल स्वीकार गरेको घोषणा गर्न चाहन्छु। धन्यवाद।
र संक्षिप्त मन्तव्यसहित यो कार्यक्रम समापनको लागि म प्रमुख निर्वाचन आयुक्त रामचन्द्र सिंह बुढाज्यूलाई अनुरोध गर्दछु र त्यसपछि फोटो सेसनमा हामी जानेछौँ। धन्यवाद।
अब हामी लामो पर्खाइपछिको कार्यक्रम छोटै रूपमा सम्पन्न गऱ्यौँ। अध्यक्षज्यूले जे प्रतिबद्धता जाहेर गर्नुभयो, हामी पञ्जीकृत सदस्यको हैसियतले त्यो परिपूर्ति गर्न लागि पर्नेछौँ। मैले आज यहाँ सम्झिरहेको छु, भित्काजी गुरुङज्यूको पदस्थापन सम्भवतः यो पल्लो हाम्रै पुरनजीको अर्को रेस्टुरेन्टको माथि हामी 2 वर्ष अघि गर्दै गर्दा मैले मेरो आफ्नो व्यवहारिक, मेरो पारिवारिक घटनाको बारेमा बोलेको थिएँ। पहिलोचोटि सार्वजनिक रूपमा मैले मेरो कुराहरू गरेँ। आज 2 वर्ष पछाडि ती कुराहरू सम्झिँदाखेरि सम्भवतः हामी परिवर्तनको, चेतको, नयाँ सोचको, नयाँ अभियानको, नयाँ जिन्दगीको संस्थागत रूपमा अगाडि बढाउन सफल भएका छौँ। यो 25-27 को कमिटी जसको नेतृत्व खारिएका पुराना अभियन्ता मित्र राजेन्द्र पुडासैनी लगायत नयाँ ऊर्जावान, नयाँ क्षमतावान साथीहरूले लिनुभएको छ। यो संस्थाको साख, यो संस्थाको गौरव, यो संस्थाको गरिमा, यो अहिले दुनियाँको अगाडि एक प्रकारको कताकति अलि हाँसोको पात्र बनाउनु बन्दै गएको जस्तो भान हुने संस्थालाई अलि सुकिलो, अलि हेर्न लायकको बनाउने जमर्को गर्नुहुनेछ। यही शुभकामनासहित निर्वाचनको क्रममा सहयोग पुर्याउनु हुने सबै अभियन्ता मित्रहरू, क्याम्पेनर साथीहरू, उम्मेदवार साथीहरू, कुनै पनि कम्प्लेन यी उम्मेदवार साथीहरूबाट, चाहे विजयी हुन् चाहे पराजित हुन्, कसैबाट कुनै प्रकारको सिकायत, कुनै प्रकारको असहजता भएन। सबैलाई म निर्वाचन समितिको सम्पूर्ण साथीहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम समापन भएको छ। म महासचिवज्यूले यस पछाडि हामी संक्षिप्त मिटिङ गर्नेछौँ, निर्वाचित साथीहरू रहिदिनु हुनेछ भन्नुभएको छ। त्यो सूचना पनि मैले सम्प्रेषण गर्न चाहेँ। साथै अब हामी एउटा निर्वाचित साथीहरूसँग एउटा फोटो सेसन गर्छौँ, यो अफिसियली फोटो सेसन हुनेछ।
ल सबैजनालाई हार्दिक बधाई सहित एनआरएनए यूकेको भर्खरै निर्वाचनको पदभार हुँदैछ। यहाँ भर्खरै निवर्तमान हुनुभएका आदरणीय दाई हितकाजी गुरुङलाई पनि सफल कार्यकाल सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई सहित म फेरि भर्खरै नवनिर्वाचित आदरणीय अध्यक्ष राजेन्द्र पुडासैनी दाई, यहाँ चाहिँ राजेन्द्र पुडासैनी दाई यहाँ बधाई लिँदै हुनुहुन्छ। यहाँलाई हेलो,